बैठू न, ओहिना मिला के सब राउंडे बना के बैठू।
आवश्यक प्रक्रिया अगाडि बढाई बजेट विनियोजन गरिदिन हुनको लागि भनेको थिएँ। तर त्यसको सम्बन्धमा उहाँले के भन्नुभएको थियो भने कि हामी अहिलेबाट नै काम सुरु गरेका छौँ, गरिसकेका छौँ। तर 7 दिन बितिसक्यो, लगभग झन्डै 8 दिन बितिसक्यो। उहाँ मुख्यमन्त्री कार्यालयबाट हाम्रो टिममा चाहे हामीसँग कसैले पनि सहकार्य गरेको छैन। यस सम्बन्धमा कुनै पनि कुराकानी केही भएको छैन। एकदम उदासीन भएर उहाँले एकदम मतलब कुनै मतलब नराखेर यस्तो किसिमको प्रक्रिया छ त्यहाँबाट। छ भने सिरहाको सदरमुकामसँग जनकपुर यो मध्य प्रदेशको राजधानीको कनेक्टिभिटी हुनु पर्यो। हुलाकी सडक के छ, सङ्घीय सरकारको छ। पुरा कमला नदी त सङ्घीय सरकारको छैन। त्यहाँबाट 200 मिटर दायाँ चाहे 200 मिटर बायाँ कसैले पुला बनाउन चाहन्छ भने सङ्घीय सरकारले रोक्नुपर्ने के छ र? मधेश सरकारले आफै पनि बनाउन सक्छ, उसँग पैसा पनि छ। लास्ट इयर 14 अरब बजेट पनि फ्रिज भएको थियो, उसँग डिई पनि छ, सुई पनि छ। जब सबै कुछ छ भने रोक्न कसले रोकिरहेछ? अब त मधेसीको सरकार पनि छ, अब कसले हात बाँधेर राखेको छ?
तर विधिको शासन।
हमरा सबके हमसब जाहि टेबलमे बैठल छी, जाहि कुर्सीमे बैठल छी, ओहि कुर्सीके जवाबदेहिता हमसब लेबै। जाहि कैबिनेटमे छी ओहि कैबिनेटके जवाबदेहिता हमसब लेबै। तू विगतमे के अलै के गेलै ई हमरा सबके सरोकारी विषय नहि है। जे बहाल वाला कुर्सी पर हमसब छी एकर संवेदना देखा कभी कभार की होइ छै, हम तऽ ई बुझबो एकरा जैसे लोकप्रियता के विभिन्न माध्यम सब खोजा एकरा ई जैसे सड़क बदसा के हमसब एडवर्टाइजिंग करी, मध्य प्रदेश सरकार उदासीन है, चलू मध्य प्रदेश सरकार के हमसब सीरियस बनेली वा संघीय सरकार के हमसब सीरियस बनेली, तू सब कहे से चाहै छौ।
कोही नहीं।
हम सब की कहि रहल चाहै छियौ कि तू सब जही दिन अयला हमसब ई हमरो सबके समस्या है, हमसब कोनो बाहर के लोग छी, हमसब जनता से जीतल जनप्रतिनिधि छी।
चाहिँ मेन्टेनेन्स होस् बनोस् त्यो बेग्लै पाटो, तर त्यहाँ चाहिँ नयाँ हिसाबले के गर्न सकिन्छ, नयाँमा चाहिँ नयाँ पुल बनाउनु पर्यो भने त्यसको लागि त ठोस बजेट चाहियो, त्यसको लागि डिपिआर सोइल टेस्टदेखि लिएर उसको 1 बजे। अब मलाई यो समझमा आएन कि उहाँहरूले आफै भन्दै हुनुहुन्छ 7 दिनभित्रमा नयाँ पुल निर्माण हुन सक्दैन। अनि हामीले सेम डे चाहिँ सम्मानित प्रधानमन्त्री कार्यालय र भौतिक पूर्वाधार मन्त्रालयमा त्यो ज्ञापन समेत पठाउँछौँ र हामीले 4 महिना 31 गतेको कमला आफ्नो क्याबिनेटबाट पास गरेर एउटा चाहिँ भौतिक पूर्वाधारको टोलीलाई बेग्लै टोली बनाएको छौँ कि हामी त्यो टोली त्यहाँ कमला नजिकमा गएर अध्ययन पनि गर्नुहोस् कि हामीले वैकल्पिक पछि चाहिँ सङ्घ सरकारबाट केही हुन सकिएन भने हाम्रो आगामी बजेटमा हामी आफै बनाउन सक्छौँ कि सक्दैनौँ भनेर त्यो पनि अध्ययन गर्नुहोस् र त्यसको कतिसम्मको बजेट आउँछ, भयो भने हामी सम्पूरकमै भरेर बनाउन सकिन्छ कि भनेर त्यतातिर पनि हामीले काम गरिरहेछौँ। र हामीले भौतिक पूर्वाधार सङ्घीय भौतिक पूर्वाधारलाई पनि बोधार्थ पठाइसकेका छौँ, सम्मानित प्रधानमन्त्रीजीलाई पनि बोधार्थ पठाइसकेका छौँ, आफ्नो क्याबिनेटबाट पनि पास गरिसकेका छौँ। अनि उहाँहरूले पनि आफ्नो त्यही माग, अनि यो अनसन बस्नुपर्नेको औचित्य के हो त्यो मलाई चाहिँ समझमा आएन। र हामीले त्यो उहाँहरूको अनसन यो हामीलाई ज्ञापन दिनुभन्दा अगाडि नै हामी 20 गते 4 महिना 20 गते सम्मानित प्रधानमन्त्रीजीलाई हामीले माग पनि गरिसकेका छौँ। तर मलाई के लाग्छ कि उहाँहरूलाई यो कुरो एकदम भलिभाँति थाहा छ कि उहाँहरूको स्पिडभन्दा हाम्रो मध्य प्रदेश सरकार यो विषयमा एकदम कन्सस छ र हामीले त्यो कमला पुल जसरी पनि नयाँ निर्माण होस् अथवा जे भए पनि त्यहाँ बन्नुपर्छ भन्ने हाम्रो त्यो माग हो र हामीले सङ्घ सरकारसँग चाहिँ पहल गरिरहेछौँ। र त्यो पहल गर्नुकोमा अब उहाँहरूले बिचमा चाहिँ आफू सरकार आफै पहलमा लागेको छ र हामी पनि यो बिचमा बसेर यो गरौँ कि स्टन्टबाजी गरौँ कि भनेर मलाई त त्यो फिल भइरहेछ।